आज एका बिहानै पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा विद्रोहको बम विस्फोट गराइएको छ। साँच्चीकै भन्नुपर्दा अत्यन्त निन्दनीय र अत्यन्त नेपालीहरूलाई स्तब्ध पार्ने यो घटना घटेको छ। एउटा सञ्चार मन्त्री जस्तो गरिमामय पदमा आसीन भएको कुनै समयको त्यो व्यक्तिमाथि, उसको घरमाथि आक्रमण हुनु अत्यन्त निन्दनीय छ।
बाहिर यो जुन तपाईँको यो सिसाहरू चराचुरुङ भएर फुटेको छ, घरभित्र पनि केही भएको छ त्यस्तो क्षति?
छ भएको छ, टन्नै भएको छ।
के
घरका चौकसहरू भाँचिएको छ, ढोकाहरू बाहिर निस्केको छन्, तपाईँहरूले देखिरहनु भएको छ होइन। चौकसहरू वालहरू भत्किएको छ, 4.5 तलाको ढोकाहरू बाहिर निस्किएको छ।
विस्फोटन हुँदाखेरि त्यहाँको वाल भत्केको छ र साथै सिसाहरू पनि फुटेको अवस्था छ। र त्यस्तै गरेर तिनवटा घरहरू, यसको वरिपरि रहेको तिनवटा घरहरूको चाहिँ सिसाहरू फुट्ने, त्यसपछि चौकसहरू भाँचिने अनि ढोकाहरू निस्किने लगायतका क्षतिहरू भएको देखिन्छ भने एउटा पार्किङ गरेर राखेको सवारी साधनमा पनि त्यसको प्रेसरको कारणले गर्दाखेरि बडीमा र अनि सिसाहरू फुटेको अवस्था देखिन्छ।
उहाँकै घर छेउमा घरमै राखेर पड्काइदिएका छन्। अब त्यही लक्षितै गरेर त पड्कायो होला, लक्षितै।
अहिलेसम्मको हामीले घटनास्थलको जति पनि अहिले हामी थप अनुसन्धान घटनास्थलमा अनुसन्धान हामीले कार्य सकाइसकेको छैनौँ, तर अहिले गरे घटनास्थलमा जे अनुसन्धान हामीले गरिरहेका छौँ त्योबाट के देखिन्छ भन्दाखेरि प्रेसर कुकरलाई प्रयोग गरेर विस्फोटन गराइएको जस्तो देखिन्छ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज एका बिहानै पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा विद्रोहको बम विस्फोट गराइएको छ। साँच्चीकै भन्नुपर्दा अत्यन्त निन्दनीय र अत्यन्त नेपालीहरूलाई स्तब्ध पार्ने यो घटना घटेको छ। एउटा सञ्चार मन्त्री जस्तो गरिमामय पदमा आसीन भएको कुनै समयको त्यो व्यक्तिमाथि, उसको घरमाथि आक्रमण हुनु अत्यन्त निन्दनीय छ। साँच्चीकै भन्नुपर्दा यति बेला समग्र रूपमा काठमाडौँको सुरक्षा व्यवस्थामाथि चुनौती खडा भएको छ। के नेपाल प्रहरीले साँच्चीकै भन्नुपर्दा सुरक्षाको मामिलामा कम्प्रोमाइज गरेकै हो त? आखिर यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ? आधिकारिक रूपमा कसले विस्फोट गरायो त बम, त्यो भने अझै खुल्न आएको छैन। आगामी समयमा हामीले तपाईँहरूलाई यो घटनाको बारेमा अवगत गराउनेछौँ। यो च्यानल हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।
अन्त बाहिर यो जुन तपाईँको यो सिसाहरू चराचुरुङ भएर फुटेको छ, घरभित्र पनि केही भएको छ त्यस्तो क्षति?
छ भएको छ, टन्नै भएको छ।
के भयो?
घरका चौकसहरू भाँचिएको छ, ढोकाहरू बाहिर निस्केको छन्, तपाईँहरूले देखिरहनु भएको छ होइन। चौकसहरू वालहरू भत्किएको छ, 4.5 तलाको ढोकाहरू बाहिर निस्किएको छ, ढोकाहरू बडाङ बुडुङ भएको छ तल्लो तलाको होइन, सबै बिग्रिएका छन्।
हजुर,
शक्तिशाली छ।
यो गाडी चाहिँ कसको रहेछ?
गाडी मेरै घरमा बस्ने भाइको हो।
उहाँको पनि त्यो सबै गएछ है अगाडि सिसा त।
गयो गयो गइहाल्यो नि, घर गाडी के घरै त्यत्रो त गयो।
त्यो पड्किने बेला मान्छेको आवाज केही पनि नभएर मान्छेलाई केही पनि नभएको हो।
हो त्यही हो, मान्छे आवत जावत पनि भएन। फेरि त्यति बेर मान्छे आवत जावत भयो, मान्छे पनि सायद देखिन्थ्यो होला।
टाँसेर राखेको विस्फोटक पदार्थ विस्फोटन हुँदाखेरि त्यहाँको वाल भत्केको छ र साथै सिसाहरू पनि फुटेको अवस्था छ। र त्यस्तै गरेर तिनवटा घरहरू, यसको वरिपरि रहेको तिनवटा घरहरूको चाहिँ सिसाहरू फुट्ने, त्यसपछि चौकसहरू भाँचिने अनि ढोकाहरू निस्किने लगायतका क्षतिहरू भएको देखिन्छ भने एउटा पार्किङ गरेर राखेको सवारी साधनमा पनि त्यसको प्रेसरको कारणले गर्दाखेरि बडीमा र अनि सिसाहरू फुटेको अवस्था देखिन्छ। सो विस्फोटनको कारणले यति क्षति भएको अवस्था छ। यसमा कुनै पनि प्रकारको मानवीय क्षति भएको छैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। कसैलाई सामान्यभन्दा सामान्य चोटपटक पनि लागेको अवस्था चाहिँ छैन। बिहानी पख मान्छेहरू घरबाट बाहिर निस्किने त्यो चापको बेलामा पनि दुर्घटना हुँदाखेरि त्यो नहुनु भनेको चाहिँ एउटा राम्रो कुरा हो।
एसपी साहब, यो कस्तो खालको बम हो? यसले क्षति त ठुलै गरायो जस्तो देखिन्छ, यो कस्तो प्रकृतिको बम हो?
अब अहिलेसम्मको हामीले घटनास्थलको जति पनि अहिले हामी थप अनुसन्धान घटनास्थलमा अनुसन्धान हामीले कार्य सकाइसकेको छैनौँ, तर अहिले गरे घटनास्थलमा जे अनुसन्धान हामीले गरिरहेका छौँ त्योबाट के देखिन्छ भन्दाखेरि प्रेसर कुकरलाई प्रयोग गरेर विस्फोटन गराइएको जस्तो देखिन्छ।
भनेको प्रेसर कुकर बम भन्नु पऱ्यो होला होइन? हामीले चाहिँ
के छ, कोही लक्षित अथवा कोहीसँग शङ्का आशंका के छ बम विस्फोटमा?
अब बम विस्फोटन भएको घर पूर्व त्यो जुन वालमा मुख्य विस्फोटन भएको छ त्यो चाहिँ पूर्व सञ्चार मन्त्रीज्यूको घर हो होइन। अब यो बाहेक अन्य कुराहरू अब मैले व्यक्त गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लागेन।
जस्तै एसपी साहब, यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ कस्तो खालको मान्छेले घटाएको जस्तो लाग्छ? पक्कै पनि तपाईँको लागि।
जस्तोको कुरा चाहिँ म कुनै पनि जवाब दिन्न होइन, तर हामीलाई के छ भन्दाखेरि प्रतिबन्धित समूहहरू सक्रिय भएको कारणले गर्दाखेरि त्यस्ता समूहहरूबाट घटना घटेको हुनसक्छ भन्ने हाम्रो शङ्का चाहिँ छ।
जस्तो यो आसपासका घरहरू, घरधनी कसको, यो गाडी कसको के छ तपाईँहरूलाई सूचना प्राप्त? कसको घरमा क्षति पुग्यो र गाडी कसको?
गाडी चाहिँ हाम्रो यता के अरे कुबेर के अरे हाम्रो कुलदीप सर होइन,
पसलको मासुको
फेरि सुरु, फेरि सुरु,
घर चाहिँ हाम्रो कुलदीप सरको घर हो यतापट्टि होइन,
होइन, यताको त कपिल घिमिरे, उता कुबेर केसी, मेरो
कपिलदेव घर चाहिँ कपिलदेव घिमिरे सर।
फेरि।
यो छिमेकीको घरको कुरा गर्दाखेरि चाहिँ घर चाहिँ कपिलदेव घिमिरेको एउटा घर छ भने अर्को निर्व्रत खत्री सरको अनि एउटा कुबेर केसी सरको घर छ।
कुबेर केसी, कुबेर केसी
सो तिनवटा घरहरू छ होइन, दुईवटा घर चाहिँ मुख्य कुबेर केसी र कपिलदेव घिमिरेज्यूको छ। अनि सवारी साधनको हकमा चाहिँ कपिलदेव घिमिरे सरकै घरमा काम गर्ने के अरे भाँडामा बस्ने एकजनाको सवारी साधन हो।
यो सवारी साधन केमा प्रयोग हुँदै आएको थियो, के त्यसको केही छ?
यो चाहिँ पसलमा प्रयोग हुँदै आइरहेको।
यो ढुवानी डेलिभरीको लागि हो।
हजुर,
उनीहरूको मासु पसल छ।
अब तपाईँहरूको ठिक छ, यो त भयो एउटा घटना भयो होइन। यो घटना पछाडि तपाईँहरूले यस क्षेत्रमा गर्ने सुरक्षाको त्यो तयारी एउटा र यो अपराधमा संलग्न व्यक्तिहरूलाई खोज्नलाई अथवा सक्रियताको विषय कतिको हात रहनेछ?
एकदमै। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सुरक्षा व्यवस्थालाई थप मजबुत कसरी बनाउने र अनि घटिसकेको अपराधको अनुसन्धान, जुन घटनामा संलग्न व्यक्तिहरूको खोज तलास, पहिचान र अनि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने कार्य हाम्रो उच्च प्राथमिकतामा पर्दछ। र घटनाको सन्दर्भमा कुरा गर्दाखेरि के हो भन्दाखेरि जहिले पनि प्रहरीले 100% सिक्युरिटी सुनिश्चित गर्नुपर्छ। कहिलेकाहीँ कुनै अवस्थामा 100%मा अलिकति मात्रै तलमाथि हुने बित्तिकै त्यो सानो छोटो समयको पनि फाइदा उठाएर यस्तो घटनाहरू गर्न सक्छ। सो कहाँनिर कस्तो प्रकारको ल्याप्सेस भयो भन्ने कुराको मूल्याङ्कन गरेर हामीले सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाउँछौँ।
जस्तै तपाईँले यस्तो भनिरहँदा यहाँ पनि सुरक्षाकर्मीका साथीहरू थिए भन्ने हामीलाई जानकारी आएको छ। जस्तै तपाईँले 100% सुनिश्चितताको कुरा गरिरहँदा यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले भनेकै कुरा त्यही नै हो। तपाईँले यसलाई बुझ्नुपर्ने के हो भन्दाखेरि जहिले पनि प्रहरीले सुरक्षा व्यवस्था कायम गर्दाखेरि 100% सुरक्षा मजबुत गरेर लागू गर्न सकेको अवस्थामा घटना हुन गर्न पाउँदैन। घटना घट्नु भनेको 100% सुरक्षा व्यवस्था कायम नभएको अवस्था हो। भनिसकेपछि 1% सुरक्षा व्यवस्था कमजोर भयो, 2% भयो, 3% भयो, अब जति भयो त्यसको कारणले घटना घटिसकेको स्थिति छ भनेपछि त्यस्तो प्रकारले पनि घटना घट्न नसक्ने व्यवस्था बनाउनु अब हाम्रो मुख्य जिम्मेवारी हो।
एसपी साहब, तर जुन प्रकारको उहाँको अडियो प्रकरण सार्वजनिक भएपछि उहाँ विवादित हुनुभयो, त्यसपछि रिजाइन गर्नुभयो, त्यस हिसाबले उहाँसँग एउटा सुरक्षाको थ्रेट त थियो नै, त्यो कुरालाई तपाईँहरूले मध्यनजर गर्नु पर्दैन।
त्यस कारणले यसलाई हामी सुदृढ बनाउँछौँ।
एका बिहानै खुलेआम चाहिँ सार्वजनिक रूपमा बम विस्फोट गराउन सक्ने राजधानी जस्तो ठाउँमा भनेपछि त हामी अलिकति कमजोर रहेछौँ भन्ने कुरा त।
अब एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि हामी घटनाको विषयमा सोधौँ होइन, हामी घटनाको विषयमा सोधौँ होइन, घटनाको विषयमा मैले कुरा गरेँ। बाँकी कुराहरू जुन छ नि तपाईँले मेरो धारणा बुझ्ने कुराहरू तपाईँले मलाई स्टुडियोमा बोलाउनुहोस्, म एकदम तपाईँसँग साक्षात्कार भएर यी सबै कुराहरू गर्नेछु।
हजुर
सायदै सम्भवतः सबैले बुझेअनुसार उहाँको घरलाई नै लक्षित गरिएर पड्काइएको भन्ने कुरा आएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
होला, अब उहाँकै घर छेउमा घरमै राखेर पड्काइदिएका छन्। अब त्यही लक्षितै गरेर त पड्का होला, लक्षितै गाह्रोभित्रै पर्खालभित्रै राखेर पड्काएको छ होइन।
लक्षित भने भित्रै गाह्रो भित्रै लक्षित हाम्रो मन्त्रीज्यूलाई भयो, उहाँ र मेरो चाहिँ दुईजनाकोमा चाहिँ तिनजनाको क्षति भयो।
हजुर, मन्त्रीज्यूलाई अनि तिनजनाको चाहिँ हाम्रो हामीलाई क्षति भयो
क्षति भयो। अब क्षतिको लागि अघि सरले पनि भनिसक्नु भएको छ, उहाँले चाहिँ अब क्षतिपूर्तिको पनि हामी सरकार समक्ष माग गर्छौँ र क्षतिपूर्ति दिलाउँछौँ भन्नुहुन्छ। कतिको विश्वस्त हुनुहुन्छ क्षतिपूर्ति पाउने सम्बन्धमा?
होइन। अब दिलाउनुहुन्छ होला, अब हामी त बल्ल बल्ल गरेर घर बनाएको घरहरू होइन, हामीले त दुःख गरेर बनाएको घर हो होइन।
हजुर।
हामीले त यही नै हामीले सरकारसँग विनम्र अनुरोध पनि गर्दछु म यही तपाईँहरूको मिडिया मार्फत पनि, किनभने हाम्रो घरमा जति क्षति भएको छ त्यसको चाहिँ क्षतिपूर्ति दिलाइदिनु हुन म उहाँहरूलाई अनुरोध पनि गर्दछु। किनभने हामीले बारम्बार घर बनाउने, जीवनमा एकपल्ट बनाउने हो, हामीले सबै लगानी यसैमा लगाएको छ, ब्याङ्कमा छ घर होइन। त्यो त उहाँहरूले हेर्नुहुन्छ होला।
अघि अब सम्बन्धित व्यक्तिहरू आउनु भएको थियो, उहाँहरूले चाहिँ तपाईँसँग चाहिँ के आश्वासन के राख्नु भएको छ?
उहाँहरूले मलाई केही पनि आश्वासन राख्नु भएको छैन होइन। त्यो स्वयं गोकुल सरले पनि फोन गर्नुभएको थियो, गर्नुभयो होइन, तपाईँहरू नडराउनुहोस्, अब त्यो मलाई नै लक्षित गरेर उनीहरूले गरेको हो होइन, तपाईँहरूलाई पनि परेछ त्यहाँ, नआत्तिनुहोस् भन्नुभएको छ, सान्त्वना दिनुभएको छ।
ए नआत्तिनु एकदमै सबैजना शान्त हुनु, नआत्तिनु होला, आत्तिएर केही पनि छैन, जे
आत्तिएर
हामी भित्र गएर हेर्नु मिल्छ?
हुन्छ भोलि भित्र हामी जान मिल्दैन होला सायद, मिल्छ कि मिल्दैन?
अहिले मिल्दैन होला जान त, उहाँहरूले जान दिनुहुन्न होला पुलिसहरूले त, म भए त जान दिइहाल्छु नि
मिल्दैन है।
होइन, हजुरको घरमा
मेरो घर। हजुर, अब खै अब त्यो भित्र त अब टन्नै छ, खतमै छ भित्र।
प्रहरी भन्दा त हजुरको पर्मिसन चाहियो नि त हामीलाई त हजुरको घरमा।
पर्मिसन त अब यहाँ पनि होला नि कि।